भएर रेडी हुन्छ। My god, I am so excited.
फुर्का है त देख्न सक्नुहुन्छ कति राम्रो भयो। भिडियोमा देखे जस्तै गरेर हजुरहरूले बनाउनु भयो भने नयाँ बिगिनरहरूले पनि जान्नुहुन्छ। अनि
यस्तो हुन्छ कि यो धागोको खारले रुगा लाग्छ, सो मास्क लाउनु पनि उपयुक्त हुन्छ।
She is my mom हैन, बिरामी भएर।
ओके गाइजहरू हैन, हामीले यो प्याटर्नमा रेडी गरेर राखेको छौँ हैन, र 13वटा चक्का रेडी भइसकेपछि हामीले यसरी राखेको। अब चाहिँ गाँस्न बाँकी छ हैन। सो गाँस्न बाँकी छ, साँझ पनि परिसक्यो। गाँसेको चाहिँ म भिडियोमा त आइरहेको छ, तर जोस म भोलि गर्छु। आज चाहिँ अब अरू अरू काम गर्नुपर्ने हुन्छ नि। सो म हजुरहरूलाई देखाउँछु। यसरी दुईवटा गाँस्ने हैन, गाँस्ने तरिका म अहिले सिकाउँछु, सिकाउन त जस दुईवटा पहिला गाँसिसकेपछि हामीले दायाँतर्फ हुन्छ नि एक्स्ट्रा यता राखेर यसरी तिनवटा, फेरि तिनवटा गाँस्नुपर्ने हुन्छ हैन। यो तिनवटा गाँसेपछि यो दुईवटा भयो, यो तिनवटा यसरी सँगै गाँस्नुपर्ने हुन्छ हैन। अनि तिनवटा गाँसेर फेरि त्यससँग जोड्ने, एन्ड then फेरि हामीले एउटा छोडेर चारवटाको गाँस्नुपर्ने हुन्छ हैन। यसरी दुईवटा, तिनवटा, चारवटा गाइजहरू हैन, देख्नुभयो नि। पहिला दुईवटा, फेरि तिनवटा, अनि एउटा उताको छोडेर चारवटा। अब फेरि हामीले यो दुईवटा छोडेर अनि एउटा, दुईवटा, तिनवटा, यो चाहिँ नगाँसेको भएर नराम्रो देखेको ल, यसरी भयो नि। अनि फेरि यो बाँकी एउटा रहन्छ, एउटालाई जस्ट हामी यहाँ बिचमा राखेर गाँस्ने छौँ। एन्ड then पछि यो सबै गाँसेपछि यहाँबाट फोल्ड हुन्छ हैन। सो म गाँस्ने तरिका र गाँसिसकेपछि देखाउँछु हजुरहरूलाई। Hello everyone, this is next day हैन। हिजोको भिडियोलाई कन्टिन्यू गर्दैछौँ। म चाहिँ नस्पति आधी खाइसकेँ, आधी खान लागेको, बोक्रा नि नछराइकन। अनि बाहिर चाहिँ पानी आइरहेको छ हैन, बिहानैबाट आएको। सो म चाहिँ खाना खाएर भाँडा माझेर एकछिन बसेर बल्ल भिडियो कन्टिन्यू गर्दैछु। सो हिजो हामी सिलाउनुमा छोड्दै थियौँ हैन। मैले चाहिँ यो बेलुका नै सिलाएको, बेलुका नै सिलाएर यति छोडेको हैन, यो सबै सिलाएको छु। अब हजुरहरूलाई म यसमा सिलाउने तरिका सिकाउँछु। एन्ड then हामीले झोला आज गाँस सबै सकेर आजै फिनिस गर्नु भनेको हैन, के हुन्छ let's see हैन, दोकानमा नि हेर्नुपर्ने हुन्छ। So let's start. Okay, हामी चाहिँ अब यसलाई गाँस्न सिक्छौँ हैन। अब यो सुल्टोपट्टि भयो, उल्टोपट्टि हामीले यस्तो डिफ्रेन्ट नै देखिन्छ हैन। मैले चाहिँ धागो पहिले लुकाएको भएर यो चाहिँ जस अर्कै अर्कै देखिन्छ, यतापट्टि राम्रो देखिन्छ हैन। सो सुल्टो र उल्टो छुट्टिन्छ। सो हामीले सुल्टो सुल्टोलाई यस्तो गरेर हैन, यस्तो मिलाएर बराबरमा यसरी हामी अब यहाँ सिलाउन गइरहेका छौँ। हजुरहरूले सियोले पनि गर्न सक्नुहुन्छ, सियोले सिलाउँदा पनि हुन्छ, तर हामी चाहिँ यहाँ कुरुसले बुन्नेवालामा छौँ। सो धागो यसरी धागो पहिला लिने हैन, हामीले यो टुँडा र यो टुँडा यसरी मिलाउनु पर्ने हुन्छ। अनि यहाँबाट कुरुस राखेर यसरी यसरी तान्ने हैन, अनि then यसरी बुन्ने। सो अब चाहिँ यस्तो अँधेरो आएको नै ल। त्यसपछि हैन हामीले के गर्नुपर्छ भन्दाखेरि यो र यताको साइडको एकन्टा झिकेर हामीले बुन्नुपर्ने हुन्छ। सो त्यसको लागि यताबाट एउटा झिक्ने र यताबाट बुनेको यो हाम्रो जुन यो बिटमा छ नि त्योबाट झिक्ने एकन्टा यसरी, अनि यस्तो गरेर बुन्ने। फेरि यताको एउटा यताको एउटा झिकेर हामीले यसरी फेरि बुन्ने हैन। फेरि यताको एउटा यताको एउटा गरेर यसरी बुन्ने। हल्का यसलाई हामीले अलि लुज लुज बुन्नुपर्छ हैन, धेरै टाइट गरेर बुन्नु हुँदैन। फेरि यता र यताको झिकेर यस्तो गरेर यसरी बुन्ने, यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको। अनि फेरि यसरी बुन्ने।
यताको ल्याउने, यताको ल्याउने, अनि फेरि यस्तो गरेर बुन्ने। सो यहाँसम्म हामीले सर बुन्नुपर्ने हुन्छ हैन। त्यसको लागि यस्तै सँगै साथै पनि हुन्छ। ए सरी, ओके, मैले चाहिँ यति बुनेर यहाँ आइसकेँ हैन, जस टुप्पामा आइसकेँ। यहाँ पनि त्यसरी नै यसरी नै बुन्नुपर्छ हैन। हजुरहरूले देख्न सक्नुहुन्छ। अनि यो लास्टलाई फेरि यसरी नै यो हामीले जुन पहिला छोडेको यस्तोमा बुन्नुपर्ने हुन्छ। ल हामीले यो बुनेर देख्न सक्नुहुन्छ हैन, यो यस्तो बुनेर कम्प्लिट भएको छ, ठाडो मुहे बुनेर हैन। यसरी नै मैले सबै पहिले अलरेडी सिलाइसकेको छु हैन। सो हामीले यो मिलाएर फेरि यस्तो लाइनहरू, यो लाइनहरू सिलाउनु पर्ने, बुन्नु पर्ने हुन्छ हैन, अथवा सिलाउनु पर्ने हुन्छ। ल ओके, हजुरहरूले देख्न सक्नुहुन्छ हैन, यो मैले तेर्सो ठाडो ठाडो सिलाएर मात्र यस्तो राखेको हो। अब चाहिँ यो यस्तो गाँस्न बाँकी छ, यो मैले भर्खरै गाँसेको देख्न सक्नुहुन्छ यो हैन। ल अब चाहिँ हामी यसलाई यस्तै प्याटर्नमा राखेर हैन, जसरी ठाडो सिलाइयो त्यसरी नै हाम्रो यसको अब बिट बिटमा भइरहेको छ नि त, त्यसरी नै सिलाउने हो। ओके, हामीले चाहिँ यो सिलाइसक्यौँ। जस्ट अब हामीलाई यहाँ यता तल देखाउनु होला, यसरी यो दुईवटा सिलाउनु बाँकी छ। यो तेर्सो पनि हामीले कसरी सिलाउने भनेर म थोरै देखाइदिइहाल्छु भनेर हो। एन्ड then हाम्रो चाहिँ अलमोस्ट सकियो होइन, पसलमा उठेको उठेको गर्नुपर्ने भएर। सो यसरी ल्याउने, यहाँ आइज नजिक आइज, यसरी लिएर होइन हाम्रो अरू त सबै हामीले गाँसिसक्यौँ। यसरी यहाँ देखायो हुन्छ है, केही फरक पर्दैन, अथवा यति कोही बेला पछाडि अगाडि। ल अब यो सँगसँगै हामीले लिएर होइन, सेम प्रोसेस हो क्या, त्यही पनि देखाइदिइहालौँ न भनेर हो। यसरी यसरी एन्ड then यसरी होइन, सेम प्रोसेस हो गाइजहरू। यस्तो भयो यसरी, अनि सँगै ल्याउने, फेरि सँगै बुन्ने, फेरि यताको यताको यसरी, यो सुरुमा भएर मात्र यसरी। चिया खाएको भर्खरै, त्यही भएर कस्तो मुख बाक्लो भयो यसरी। यस्तो हुन्छ कि यो धागोको खारले रुगा लाग्छ, सो मास्क लाउनु पनि उपयुक्त हुन्छ है। मैले चाहिँ यहाँ लिइनँ, तर मैले भोगेको भनौँ न, मलाई चाहिँ यसको भुवाले गर्दा धुलोले रुगा लाग्छ कि हामीहरूलाई। सके त चस्मा लगाए नि हुन्छ, आँखा चिलाउने हुन्छ कि यो। एक कुरा सिक्नु राम्रो, तर बेफाइदा पनि हुन्छ, आँखा कमजोर हुन्छ, धागामा हेरिराख्नुपर्छ नि त। सो ल त्यही हो, हामी चाहिँ अब यो चाहिँ कम्प्लिट, यो कम्प्लिट हुन्छ एन्ड then देखाउने छु। ओके, फाइनली मैले सब सिलाएर रेडी भइसकेँ होइन। अब चाहिँ हामीले यहाँबाट फोल्ड गर्नुपर्ने हुन्छ होइन, यसरी फोल्ड गर्नुपर्ने हुन्छ र देख्न सक्नुहुन्छ हाम्रो झोलाको प्याटर्न रेडी भइसकेको छ। अनि यसलाई हामीले यहाँबाट यसरी सिलाउने एन्ड then यो पनि यहाँ सिलाउने, then यहाँ हामीले यसमा र यसमा यो फेरि हामीले यसरी के भन्छ अरे फिता बनाउनु पर्ने हुन्छ हैन। फिता बनाएपछि हाम्रो झोला यस्तो गरेर रेडी हुन्छ। Oh my god, I am so excited. ल अब फिताको लागि हामी चाहिँ रेडी हुनुपर्ने हुन्छ। ल धागा यही हो हामीले सेम युज गर्ने। ओके, मैले यो सिलाएँ हैन, यो साइड साइडमा सिलाएर पनि हाम्रो झोला रेडी भइसकेको छ। अब चाहिँ यहाँ हामीले फिता बनाउनु पर्ने हुन्छ। चाहिँ अब सिङ्गल क्रोसे यो यस्तै बुनिराखेको यस्तो लुज हुन्छ नि त। सो हामीले बलियोको लागि एक राउन्ड चाहिँ सर बुन्नुपर्ने हुन्छ अनि त्यसपछि बल्ल फिता स्टार्ट गर्नुपर्ने हुन्छ हैन। त्यसको लागि सेम हामीले यहाँबाट स्टार्ट गर्नुपर्ने हुन्छ है त। अब यति नजिक आइज नि त, यस्तो गरेर धागा चाहिँ यस्तो गरेर अड्काउनु पर्ने हुन्छ। अनि हामीले धागा नअट्काइकन यसरी नअट्काइकन हैन सिधा सिधा बुन्नुपर्ने हुन्छ। यस्तो गरेर जस्ट बुन्नु मात्र पर्ने हुन्छ यस्तो गरेर हैन। ल यसरी यस्तो गरेर हामीले यो सबै सिङ्गल सिङ्गलमा देख्न सक्नुहुन्छ हैन। यस्तो गर्दै यसले हामीलाई यस्तो गरेर धागा नबेरिकन हामीले प्रत्येक घरमा बुन्दै जानुपर्ने हुन्छ। यसरी फिनिसिङ दिने काम हो है यो चाहिँ। एक लाइन सब हामी सबैतिर बुन्नेछौँ हैन। यसले गर्दा हाम्रो यो फिनिसिङ यो एकदमै राम्रो पनि देखिन्छ अनि त्यहाँबाट बलियो पनि हुन्छ। सो ओके, हामी चाहिँ यहाँ बुनेर यसमा टुँडोमा आइसकेका छौँ। तर हामी चाहिँ यसमा यो पालीमा फिता नबनाइकन हामी जस राउन्ड लगाउने छौँ हैन। यसमा यहाँ दुई पटक बुन्ने, then यहाँ जाने, देख्न सक्नुहुन्छ हैन। हामी चाहिँ यो राउन्ड सबै वरिपरि बुन्दै बुन्दै जानेछौँ। ओके, हाम्रो चाहिँ एक राउन्ड कम्प्लिट भइसकेको छ हैन। यहाँ अलि जोड्न मात्र बाँकी छ। सो यहाँ चाहिँ यस्तो यो हामीले यसरी यहाँ पनि एक दुई लाइन बुनेर जोड्नुपर्ने हुन्छ, किनकि हामीले कहाँ गएँ म बुन्दा बुन्दै। ओके, हामीले चाहिँ एक राउन्ड कम्प्लिट भइसकेको छ। सो अब यहाँ यससँग फेरि गाँस्नुपर्ने हुन्छ। यसैमा गाँसिसक्यौँ हैन। अब यो हाम्रो एक राउन्ड कम्प्लिट भएको छ। फेरि हामी त्यसै गरी रिपिट अब सेकेन्ड राउन्डको लागि रिपिट गर्दैछौँ हैन। सेम त्यस्तै धागो नअल्झाइकन सिङ्गल क्रोसे यसरी प्रत्येक घरबाट फेरि बुन्दै बुन्दै जानुपर्ने हुन्छ। यसरी हामी बुन्दै बुन्दै जान्छौँ हैन। यहाँसम्म पुगेपछि हामीले बल्ल फिता राख्नुपर्ने हुन्छ। ओके, हामीले सेकेन्ड राउन्डको यो टुप्पोसम्म आइसकेका छौँ हैन। अझ एक क्रोसेट बुन्नुपर्ने हुन्छ। एन्ड then हामीले यहाँबाट अब यति बुनिसकेपछि अब चाहिँ हामीले यसरी चेन लिँदै जानुपर्ने हुन्छ। 80वटा हैन, 3 4 5 6 7 8 9 10 79 80 81 82 हैन। अलि मलाई चाहिँ यो अलि छोटो होला जस्तो लाग्यो, सो मैले चाहिँ 90 बनाउने निर्णय गरेँ। हजुरहरूले 80 82 मा राख्न पनि सक्नुहुन्छ। सो 82 83 84 85 86 87 88 89 90वटा भयो हैन हाम्रो चेन, देख्न सक्नुहुन्छ। अब चाहिँ हामीले योसँग यो धागा अल्झेर हामीले ओहो यता अर्को अपोजिट साइडतिर यसरी गाँस्नु पर्ने हुन्छ हैन, देख्न सक्नुहुन्छ। ल अब म चाहिँ यहाँ गाँस्छु यसलाई यसरी यहाँ यसरी गाँस्ने। ओके, हामी चाहिँ अब यो गाँसिसक्यौँ हैन। गाँसिसकेपछि अब यता फेरि सिङ्गल क्रोसे बुन्दै बुन्दै हामी जानुपर्ने हुन्छ। सुरुको जस्तै गरेर यसरी सिङ्गल क्रोसे बुन्दै बुन्दै गइसकेपछि हामी फेरि हैन यो पछाडिपट्टिको यसमा फेरि हामीले यसरी फिता बनाउनु पर्ने हुन्छ अनि यहाँ गाँस्नु पर्ने हुन्छ है त। फेरि अनि यहाँ थर्ड राउन्ड सुरु हुन्छ। अघि हाम्रो एउटा फिता भइसकेर पनि यो राउन्ड मारेर म फिता बनाउने यहाँ आइसकेँ हैन, यसमा आइसकेँ। सो अब फेरि 90वटा हामीले चेन बुनेर यसमा गाँस्नुपर्ने हुन्छ है त। ल 1 2 3 4 5 6, यो 90वटा चेन तानेर पनि रेडी भइसकेको छ। अब हामीले यसमा गाँस्नुपर्ने हुन्छ हैन, यसमा गाँस्नुपर्ने हुन्छ, यसमा हामीले गाँस्नुपर्ने हुन्छ। एन्ड then सरासर हामी फेरि सिङ्गल क्रोसे गर्दै यता बुन्दै जानुपर्ने हुन्छ। ओके, मैले चाहिँ यहाँ बुनेर यहाँ आइसकेँ हैन। अब यो चेनमा पनि हामीले सँगै सिङ्गल क्रोसे गर्दै जानुपर्ने हुन्छ, सेम अघि गरे जस्तो। सो साँझ पनि पर्दै गएको छ, सो त्यही भएर मैले नि अरू काम गर्नुपर्ने हुन्छ गाइजहरू हैन। अब हामीले यसरी यो हामीले अघि बनाएको चेनमा सिङ्गल क्रोसे सेम अघि हामीले गर्दै आइरहेको जस्तो गर्दै जानुपर्ने हुन्छ। मैले चाहिँ अलि यति लामो गराउन खोजेर 90वटा घर बनाएको छु, हजुरहरूले आफ्नो इच्छा अनुसार बनाउन सक्नुहुन्छ। यसरी सिङ्गल क्रोसे बुन्दै जाने हैन, यसरी देख्न सक्नुहुन्छ। अनि यो सबै राउन्ड पुरा गरेर फेरि यहाँ पनि सिङ्गल क्रोसे बुन्दै बुन्दै यताको चेन पुरा गर्ने, फेरि आउने रिपिट गर्ने, यसरी हामी 2-3 लाइन बुन्ने छौँ हैन। ओके, हामी चाहिँ अब लास्ट राउन्डमा आइसकेका छौँ हैन। 1 2 3 4, यता चाहिँ 5 भइसकेको छ। सो हामी यहाँ थिम मार्नेछौँ यसको बिट। अनि लास्टमा चाहिँ हामीले यस्तो गरेर डाइरेक्ट यसरी मार्ने हैन। अझ 1-2 घर गराउँदा पनि केही फरक पर्दैन। यसरी मार्यो भने इक्वेल हुन्छ, देख्न सक्नुहुन्छ, तल माथि देखिँदैन। सो अब यसमा हामी चाहिँ यसरी कैँचीले काट्छौँ।
यहाँ छिनाल्नु पर्ने हुन्छ। ओके, म चाहिँ हातैले छिनाल्थेँ किनकि कैँची उहाँ हिजो भित्र थियो। सो चाहिँ यो बाहिरी साइडहरू बुनेर सकियो होइन। यस्तो यति जम्मा तिनवटाको अलिक मसिनो हुन्छ क्या यो के भन्छ अरे यो फिता। सो हामीले यो भित्रबाट पनि बुन्नुपर्ने हुन्छ। इग्नोर my hands होइन, दसैँ आयो। सो लिप्दा के के गर्दा यस्तो हातहरू खाएर ब्ल्याङ्केट धुँदा पनि कालो गएन भनेपछि कस्तो भयो होला होइन। मैले यो हिजो बुनिसकेको, अब यताको म बुनेर देखाउँछु। सेम प्रोसेस हो, तर मैले यहाँ बिचबाट यस्तोबाट झिक्दैछु होइन। बिचबाट रुगा पनि लाह, यस्तो 2-3 दिन भयो नि त पानीमा खेलिरहेको, लिप्दा के गर्दा सेम प्रोसेस यस्तै हो। अनि त्यहाँबाट हामी चाहिँ यो यस्तोमा कता हो यसरी बुन्दै बुन्दै जानुपर्ने हुन्छ होइन। यसरी सिङ्गल क्रोसे चैन धागा नलिकन यसरी सर बुन्दै बुन्दै ल सेम प्रोसेस हो। यसरी बुन्दै बुन्दै हामी यो यहाँ यो लाइनको फितामा दुई लाइन, एक लाइन बुन्दा पनि राम्रै ठिकै देखेको थिएँ, तर मैले चाहिँ दुई लाइन नै बनाएर यति, किनकि यो हामीले भित्री राख्दाखेरि अलि सिलाउन मिलोस् भनेर हो, नभए त हामीले अलरेडी यस्तै राख्दा पनि केही फरक पर्दैन। ल फेरि त हुन्छ नि यो भएन भन्ने कुरो होइन। देख्न सक्नुहुन्छ होइन, यो पहिला 3 अनि यो भित्रीसित यो चाहिँ 4 लाइन, यो 5 लाइनको यस्तो देखिन्छ। यतिमै राख्न पनि सकिन्छ है, यत्तिकैमा राख्न पनि सकिन्छ होइन। यहाँ मेरो क्यामेरा समात्ने मान्छे चाहिँ भएन, सो म चाहिँ अनि यो चाहिँ यस्तो ढिकढिकमा एक घर नछोडिकन बुन्नुपर्ने हुन्छ। अनि यहाँ आएर यहाँ फेरि मार्ने, फेरि अझ एक राउन्ड घुमाउनु पर्ने हुन्छ है त।
ओके, हामी चाहिँ दुई राउन्ड लगाएर पनि जहाँबाट स्टार्ट गरेको यहाँ आइसक्यौँ होइन। अझ यहाँ एक दुई लाइन बुन्न बाँकी छ। अनि त्यसपछि ल हामी चाहिँ यहाँ ठ्याक्क बिचमा आएपछि यो धागासँग अर्को धागा भयो छुट्टै छ भने जोड्न मिल्छ, जोडेर बाक्लो बनाउन मिल्छ। नभएपछि 3 हात नापेर यो 3 हात जति गराउनु पर्ने हुन्छ होइन। ओके, मैले चाहिँ यहाँ नापेर यस्तो 3 हात जस्तो यस्तो गरेर बनाएको छु होइन। मसँग अर्को धागा एक्स्ट्रा धागा नभएको भएर सो यसरी डबल गराउने, डबल गराएपछि डाइरेक्ट हामीले अनि यही धागा यसरी सिक्री अलि मोटो हुन्छ, मोटो बनाउनको लागि मात्र हो। सो यतिको मोटो हुन्छ नि त त्यही। अनि यो भइहाल्यो होइन। यसलाई एकछिन छोड्ने। अनि हामीले यो यस्तो धागालाई छिनाले पनि हुन्छ कि मलाई त छिनाल्न अप्ठ्यारो झ्याउ लागेर हो, फेरि गाँस्नु पर्छ नि त। सो यसलाई लिएर यसलाई यसरी यहाँ भित्रबाट ल्याउने अनि यो र यो सँगै यसरी राख्ने होइन। अनि यस्तो हुन्छ। अनि त्यसपछि फेरि यसलाई हामीले एकछिनलाई यता यता यसरी क्रस गराउने अनि यसरी यस्तो गरेर बुन्नुपर्ने हुन्छ होइन। 1 2 3 4 5 6 7 8 9 10 चेन देख्न सक्नुहुन्छ नि, 10वटा भयो। यता मैले कतिवटा बनाएको भने 50वटा यस्तो सिक्री बनाएको होइन, अथवा 40-30 बनाउन पनि सकिन्छ, एकतिर छोटो एकतिर लामो। तर जस मैले चाहिँ यहाँ 50-50वटा बनाउन लागेको छु। के मैले चाहिँ यहाँ 47वटा चेन ताने, किनकि अलि धागो मैले ठ्याक्क छोटो गरेको छु होइन, 3 हात राखेको, 3 हात यस्तो बटार्न अलि मिल्दैन। सो अब मैले चाहिँ यो एक्स्ट्रा यो फुलहरू मैले पहिल्यै बुनेर राखेको थिएँ होइन, यस्तो फुल राख्न लागेको। सो पहिला चाहिँ यो फुल यस्तो छ कि यहाँ, त्यही भएर यसलाई एकछिन यता अट्काएर यस्तो गरेर यस्तो गरेर यहाँ यस्तो गरेर अनि यस्तो यहाँ आजै भिडियो एडिट गरेर हाल्नु पर्ने छ। अनि यस्तो गरेर अनि यस्तो देखियो, यस्तो गरेर यहाँ अट्काउने गराउने हो। सो हामीले यहाँ एकछिन भयो, यति भयो होइन। एन्ड then यस्तो गरेर यहाँबाट अनि यो डबल धागा यसरी लिएर होइन यहाँ यसरी चेन बुन्नुपर्ने हुन्छ होइन। यो भयो होइन, यस्तै अट्क्यो। यत्तिकै यस्तै राख्दा पनि हुन्छ, तर यो फुर्का यस्तो हुन्छ कि पछि पछि। सो मैले चाहिँ हाम्रो चाहिँ यो भइसकेको छ होइन। अब मैले चाहिँ यस्तो नझुन्डाउने भनेर यस्तोमा टसाउनको लागि अब यहाँ योसँग यो बुन्नुपर्ने हुन्छ होइन। सो त्यसको लागि मैले चाहिँ जस्ट यो यस्तै यस्तैमा मारिदिएँ होइन। अनि यता उल्टोतिर फर्काएर यस्तो गरेर यहाँ सिक्रीमा यसरी यस्तो गरेर होइन, अनि यसको यस्तोमा यस्तो गरेर यसरी बुन्नुपर्ने हुन्छ होइन। देख्न सक्नुहुन्छ, यस्तो गरेर राखेपछि यस्तो हुन्छ। अनि यता पछाडि जालजेल जस्तो गर्दा पनि हुन्छ होइन। ल हजुर, के हामीले चाहिँ जालजेल गरेर नै यस्तरी टाँसेर पनि सक्यौँ होइन, किनकि यो फुल धेरै कुप्रो नपरोस् भनेर हो। ल यो चाहिँ कैँचीहरूले हामीले काट्नुपर्ने हुन्छ। यो पनि कैँची मसँग छैन, मोबाइल क्यामेरा आमालाई समात्न लगाएको, यस्तो छ हालत। ल अनि अलि माथि गराउनु न, यति उचालेर। हाम्रो झोला एकदमै रेडी भएर बनेको छ, दामी बनेको छ। अनि यस्तो गरेर अनि यो यसरी बाँधेर फुर्काए त देख्न सक्नुहुन्छ कति राम्रो भयो।
ओके, देख्न सक्नुहुन्छ गाइजहरू, हाम्रो चाहिँ झोला एकदमै दामी भएर रेडी भएको छ। म चाहिँ यहाँ पहिला ऐनामा हेर्न पर्यो। है है, ल फाइनली रेडी भयो होइन हाम्रो झोला। देख्न सक्नुहुन्छ झोला फुल आइछ नि। त्यही हो, मम्मीलाई यहाँ क्यामेरा समात्न भनेको। देख्न सक्नुहुन्छ दामी गरेर झोला रेडी भइसकेको छ। अनि मैले चाहिँ यस्तो फुर्का यहाँ यसरी बनाएको। सो यहाँ धागा काट्न बाँकी छ कैँची होइन। ल त्यही हो गाइजहरू, हजुरहरूले पनि सिक्न सक्नुहुन्छ यसरी मेरो प्रत्येक भिडियो है।
ओके, देख्न सक्नुहुन्छ सी is my मम होइन। बिरामी भएर मैले लिप्दा के के गर्दा कामहरू गर्दा गर्दा अझ रङ लाउनु बाँकी छ, त्यही भएर यो मैले यसको लास्ट फिनिसिङ र अनि भिडियो इन्डिङ गर्नु पाएको थिएन नि त। सो फाइनल्ली अलि मम्मी उठ्न सक्नुभएको छ अनि मलाई पनि झन् रुगा लाग्यो होइन। सो ल त्यही अब भात खान जाने भनेर कराइराख्नु भएको थियो। मैले चाहिँ यहाँ क्यामेरा समात्न आम, ल जानु जानु जानु, क्यामेरा समात्न आम भनेर। ल मेरो फेस पनि कस्तो नराम्रो देखेछ नि, म नि बिरामी बिरामी होला जस्तो छ। त्यही हो, हाम्रो झोला रेडी भइसकेको छ होइन। बाहिर घाम लाग्यो, त्यही भएर फेस कस्तो टल्केको नै क्यामेरामा देखिन्छ। ल त्यही हो गाइजहरू, झोला चाहिँ रेडी भयो होइन। टक्क लाएर देख्न सक्नुहुन्छ कति फास आएको घामले गर्दा होइन। ल okay, thank you so much video अहिलेसम्म हेरिदिनु भएकोमा। लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला। र मैले चाहिँ अस्ति के यो बाहिरी मात्र खिचेँ। सो अब यो भित्रीहरू खिचेको थिएन नि त। र यो भिडियोमा देखे जस्तै गरेर हजुरहरूले बनाउनु भयो भने नयाँ बिगिनरहरूले पनि जान्नुहुन्छ। अनि अझै योभन्दा यति ठुलो के अरे झोला बुन्नु चाहनुहुन्छ भने एक लाछी र आधा लाछी चाहिन्छ, किनकि रहन्छ, अझ रहन्छ, रहन त जस दोकानमा किन्दाखेरि त्यति किन्नु पर्यो। एन्ड अब फुर्काहरूलाई त आधा आधा लाछी भए पुग्छ, अनि अरू अरू झोलाको लागि पनि काम लाग्छ होइन। सो त्यही हो, thank you so much. Video अहिलेसम्म हेरिदिनु भएकोमा लाइक सेयर कमेन्ट गर्न बिर्सिनु होला। र यसको अब म एक दुई दिन यस्तै राखेर अनि पछि भित्री हाल्नुपर्ने हुन्छ। कस्तो भएको छ ल, दामी भएको छ ल। बाई एभ्रीवान। अब चाहिँ खाना खान्छु अनि आज रङ लाउनु पर्ने छ, के के गर्नुपर्ने छ। दसैँ आयो नि त, सो एडभान्समा ह्याप्पी दसैँ होइन। मैले चाहिँ अब उसको के भन्छ अरे लिपलापहरूको पनि भिडियो खिचिराखेको छु, त्यो एडिट गर्नुपर्छ यसपछि। Bye, finally bye.